हाम्रो संयमता हो, त्यो हाम्रो इमान्दारिता हो। हामी पहिचानवादीहरू यति इमान्दार छौँ है राज्य भनेर सन्देश दिन खोजेको। हामीले कतै सेटिङ गरेको सुन्नु भएको छ। 1 बजी चाहिँ 6 जना हाम्रा आन्दोलनकारी साथीहरूलाई चाहिँ यहाँ पक्रेर धरपकड गरेर चाहिँ मुद्दा चलन, मुद्दा अपहरण शैलीमा, अपहरण प्रेमपूर्वक।
त्यति भित्रमा नि कसको चाहिँ टाउको फुट्यो, कसको चाहिँ गाडी फुट्यो, कसको चाहिँ खुट्टा भाँचियो, केही छ? कोही खुन खराबा भएको छ?
पहिचानवादी पक्षहरूको रिस इबी साधेको हो सरकार। अब राख्छ कहाँ? अब हामीलाई त घाँस बाँस कपास त राज्यले दिनुपर्छ। सामूहिक गिरफ्तारी दिएका छौँ। भोकलाई भजन, निन्द्रालाई ओछ्यान भने जस्तै हामीलाई चाहिन्छ। सरकारले हामीलाई अल्मलाउनको लागि वार्ता टोली बनाएको जस्तो देखिन्छ।
आगजानी भएको छैन, केही तोडफोड भएको छैन, केही गरेको छैन। बाटोमा सडकमा आफ्नो कुरा राख्दाखेरि धरपकड गरियो र पनि आजको 11-12 बजीसम्म उहाँहरूले डिएसपीले खुद आफ्नै मुखले चाहिँ हामीलाई तमाम यहाँ घटकका नेतृत्वज्यूहरूलाई हाम्रो अगाडि राखेर मेरो रोबोटमा भए पनि म छोड्छु भनेर हामीलाई विश्वस्त दिनुभएको थियो। त्यसैले आन्दोलन शान्तिपूर्वक गरौँ र सफल बनाउँ भनेर उहाँको चाहिँ मुखबाट वचन आएको थियो। त्यो भएकोले गर्दाखेरि त्यो उहाँको वचन भन्दा विपरीत कार्य गरेकोले गर्दाखेरि अहिले हामी चाहिँ हजुर अहिले मुद्दा नै चल्ने भन्ने कुरा आएकोले गर्दाखेरि उहाँहरूलाई नछोडिन्जेल मुद्दा लागुन्जेलसम्म हामी चाहिँ उहाँहरूलाई मुद्दा लाग्यो भने हामी सामूहिक गिरफ्तार दिने भनेर हामी तयार भएको।
मुद्दा नै चल्यो उहाँहरूलाई। उता वार्तामा चाहिँ कसको नेतृत्वमा जानुभएको छ?
वार्तामा चाहिँ राम मादेन, सरू सिंह लगायतका 4 जना हाम्रा नेतृत्वज्यूहरू हुनुहुन्छ।
गृह मन्त्रालयमा वार्ता भइरहेको छ।
गृह मन्त्रालयमा वार्ता भइरहेछ र उताको वार्ता टोली पनि 4 जना हुनुहुन्छ। हाम्रो तर्फबाट पनि 4 जनाको टोली बनाएर अहिले वार्तामा बसिसक्नु भएको छ। हस्, धन्यवाद। पक्राउ गरेको चाहिँ सुमन चेम्जोङ र दिवस राई, अरू 5 जनाको नाम चाहिँ अहिले ठ्याक्कै यहाँ मैले टिप्पणी गरेको छु। टिप्पणी म तपाईँलाई दिन्छु। अहिले चाहिँ उहाँहरूलाई चाहिँ 11 बजेसम्ममा डिएसपीले मेरै चाहिँ रोबरमा म छोड्छु भनेर हाम्रै तमाम यहाँका घटकका नेतृत्वको अगाडि बोलेकोले गर्दाखेरि त्यो बोली चाहिँ पुरा नगरेकोले गर्दाखेरि अहिले हामीले सामूहिक गिरफ्तारका लागि तयार भएको छौँ।
सामूहिक गिरफ्तार आन्दोलनकारी हाम्रो राज्यले 6 जना मान्छे पक्रेको छ होइन।
कतिजना हुनुहुन्छ?
हामी शान्तिपूर्ण आन्दोलन थियो। शान्तिपूर्ण आन्दोलनमा हाम्रो एउटा सानो एउटा ढुङ्गा धरी अर्को ठाउँ सरेको छैन, कोही तोडफोड छैन। तर हिजो गिरफ्तारी गरेको मान्छेहरू आजसम्म छोड्ने हामीले भनिरहेको थियो, आज पनि छोडेन। त्यसले गर्दा सामूहिक गिरफ्तारको लागि।
हिजो हाम्रो चाहिँ सडकमा बन्द गर्न बसेका युवकहरूलाई फकाई फुस्लाई झुकियाएर चाहिँ 12-1 बजी चाहिँ 6 जना हाम्रा आन्दोलनकारी साथीहरूलाई चाहिँ यहाँ पक्रेर धरपकड गरेर चाहिँ मुद्दा चलन, मुद्दा अपहरण शैलीमा, अपहरण प्रेमपूर्वक अपहरण शैलीमा चाहिँ हामीलाई हाम्रा योद्धाहरू लगेर जबरजस्ती मुद्दा चलाउने एकल चिन्तन नस्लीय सरकारले अब हाम्रो पनि चलाओस्।
भनेपछि अब यहाँहरूको सामूहिक
सामूहिक गिरफ्तारी हुन्छ हाम्रो निरन्तर। जति पनि योद्धाहरू छौँ हामी सबैजना धरपकड गरेर सामूहिक
सामूहिक गिरफ्तार दिने
सामूहिक गिरफ्तारी दिएर यहाँ हामी
बस्नेछौँ।
गिरफ्तारी दिएर यहीँ बस्नेछौँ।
कतिजना हुनुहुन्छ अहिले?
इलाकामा धरना पनि हुन्छ, त्यो सबै हुन्छ। अरू कहाँ
आउँदैछ, आउँदै हिँड्दै आउँदैछ हाम्रो साथीहरू सबै।
र सामूहिक गिरफ्तार दिनको लागि हामी तयार भइसकेका छौँ।
के छ अनि अब यत्रो मान्छेलाई यहाँ अट्छ त?
त्यो अट्छ अट्दैन भन्ने हाम्रो पक्ष भएन। हामी सामूहिक गिरफ्तार दिँदैछौँ र यहाँका इलाका प्रशासनका व्यक्तित्वले डिएसपी साहबले चाहिँ हामीलाई कसरी राख्नुहुन्छ, हामी यहीँ रात दिन दिन रात गरेर हामी यहीँ बस्नेछौँ। हामीलाई कसरी उहाँहरूले गिरफ्तार गरेर राख्नुहुनेछ, हामी गिरफ्तार दिनको लागि तयार भएको छौँ। कता राख्नुहुन्छ, कसरी गर्नुहुन्छ, तर हामी रातभरि यहीँ बस्नेछौँ।
पक्राउन परेको नछुटेसम्म होइन?
गिरफ्तार पक्राउन परेको नछुटिन्जेलसम्म। किन भन्दाखेरि चाहिँ डिएससी साहबसँग हामीले चाहिँ पटक पटक चाहिँ संवाद गरेको छौँ, वार्ता गरेको छौँ, उहाँले वचन बोलेको छ। तर नस्ले सरकार जुन चाहिँ केन्द्रबाट चाहिँ दबाब आएर छोडेन भन्ने कुराहरू, त्यो गैर जिम्मेवारी कुराहरू गरेकोले गर्दाखेरि हामी यहाँ चाहिँ सामूहिक गिरफ्तार दिनका लागि उपस्थिति भएका हौँ।
उहाँहरूलाई त म्याद थपेर इलाका उता जिल्ला लगेछ भन्ने कुरा छ, के छ त्यो? अब
म्याद थप्नको लागि चाहिँ जिल्ला लगेको छ भन्ने कुरा अहिले हामीले यहाँ सुन्दैछौँ। त्यही कारणले गर्दाखेरि किन म्याद थप्नु लग्यो, के के कारणले म्याद थप्नु लग्यो, के गल्ती भयो हाम्रो चाहिँ योद्धाहरूबाट, र जुन आन्दोलन चाहिँ जुन शान्तिपूर्वक आन्दोलनलाई चाहिँ राज्यका यही प्रहरी प्रशासनद्वारा नै यसलाई चाहिँ भड्काउ रूपमा, यसलाई चाहिँ उत्तेजित रूपमा बनाउनको लागि सुनिश्चित रूपमा चाहिँ राज्य लागेको र राज्यको निर्देशन भएकोले गर्दाखेरि त्यो हाम्रो कदापि पनि यो आन्दोलन चाहिँ हाम्रो चाहिँ अधिकारको माग, केबल कार खारेजीको मागको लागि मात्रै थियो। यो चाहिँ यो समाजलाई अशान्ति मचाउन र यहाँ चाहिँ अशान्ति गर्नको लागि हाम्रो थिएन। तर यहाँ आज चाहिँ राज्यको केही पक्षहरूले यही चाहिँ प्रहरी प्रशासनहरूले यो आन्दोलनलाई चाहिँ आतङ्कित बनाउनको लागि उहाँहरू स्वयं नै लागिराख्नु भएको हामीले महसुस गरेर हामीले शान्तिपूर्वक रूपमा हामी गिरफ्तार दिन चाहन्छौँ। हाम्रो माग सुनवाई भएन, हाम्रो चाहिँ शान्तिपूर्वक आन्दोलनलाई उहाँहरूले चाहिँ घुसपेट गरेर चाहिँ यसलाई चाहिँ अशान्ति मचाउने काम गरियो। त्यसैले त्योभन्दा अगाडि हामी गिरफ्तार दिन्छौँ भनेर यहाँ सहभागी भएको छौँ।
कतिजना हुन्छ अहिले जम्मा यहाँ?
अहिले 6 जना, अहिले हाम्रो योद्धाहरू 6 जना हुन्छ।
होइन, यहाँ तपाईँहरू यहाँ कतिजना हुन्छ सामुदायिक गिरफ्तार?
अहिले सामूहिक गिरफ्तार दिने चाहिँ अहिले हामी 50 देखि 70 जना छौँ। अहिले तत्कालीनको लागि 50 देखि 70 जना छौँ। तर हाम्रा यो सामूहिक गिरफ्तार दिने तपाईँहरूको मिडिया मार्फतबाट गइरहेकोले गर्दाखेरि जोडिने क्रममा छन्। तमाम चाहिँ यो मुकुलुङसँग केबल कार खारेजसँग जोडेका सम्पूर्ण समुदायहरू आउने क्रम छ। यो इलाकाले थाम्छ थाम्दैन हामीलाई थाहा छैन, तर हामी सामूहिक गिरफ्तारको लागि तयार भएका छौँ।
एउटा निर्दोष केही पनि गरेको छैन। धरानको कुनै पनि कुनै हिजोदेखिको आजसम्मको 4 कुना भनौँ न, 5 कुना, 5 6 7 आजदेखि त बढाएर यता राख्नु नदिएर तल 3टा बढ्यो। त्यति भित्रमा नि कसको चाहिँ टाउको फुट्यो, कसको चाहिँ गाडी फुट्यो, कसको चाहिँ खुट्टा भाँचियो, केही छ? कोही खुन खराबा भएको छ? केही भएको छैन। तर पनि हिजो हाम्रो साथीहरू, हाम्रो सहयात्रीहरूलाई चाहिँ अङ्गालो मारेर मित्रवत व्यवहार गरेर चाहिँ लगेर त त्यस्तो धोका दिनुहुन्छ कि खुले आमा आओस् न सरकार, ठोकोस् छातीमा गोली, परवाह छैन। आफ्नो आमाको लागि यो ज्यान दिनु पर्छ भने दिने मतलब छैन। तर हामी कलङ्क लिएर, आफ्नो शिरमा कलङ्क लिएर चाहिँ हामी बाँच्नु पनि चाहँदैनौँ। इतिहासमा पनि उयो हुँदैन, इतिहासमा पनि यो हाम्रो यस्तो खालको कालो इतिहास नरहोस् कि हाम्रो मान्छेले केही पनि गरेन छ हाम्रो लागि भनेर हाम्रो पुस्ताहरूले पनि हामीलाई नसरापोस्। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै उयो भएका छौँ र हामीले सामूहिक आफ्नो गिरफ्तारी दिनुभएको छौँ। सरकारले हामीलाई आजीवन पालोस्, हामीलाई परवाह छैन।
यस्तो छ, तपाईँहरूलाई जानकारी गराउँ, म पनि एउटा शीर्ष नेतृत्व भएको नाताले अहिले होटल हिमालयन होटलमा चाहिँ हाम्रो वार्ता सहजीकरण समिति र सरकारको वार्ता टोली, प्रेम प्रसादजीको नेतृत्वमा बनेको वार्ता टोली बीच चाहिँ वार्ता सहजीकरणको लागि चाहिँ वार्ता भइराखेको छ र त्यो वार्ताले अब के निष्कर्ष दिन्छ, अब त्यो निष्कर्ष चाहिँ अब केही समयपछि हामी त्यसको कुरा पनि थाहा पाउनेछौँ। हजुर,
त्यस पछाडि चाहिँ यहाँहरूको आन्दोलनको मोडालिटी अगाडि बढ्छ।
अब यो अहिले जुन हाम्रो सरकार पक्ष र हाम्रो वार्ता सहजीकरण पक्षबीच वार्ता चलिरहेछ, अब त्यसको निर्णय चाहिँ त्यो समितिले के भन्छ आज होइन, त्यसको निर्णयको आधारमा चाहिँ हाम्रो हिजो घोषणा गरेको जुन हाम्रो 22 गतेदेखिको आम हडताल पनि हुन सक्छ।
सामूहिक गिरफ्तारी त छँदैछ होइन?
वार्तामा सकारात्मक कुराहरू आयो भने हाम्रो आन्दोलनलाई हामी स्थगन गर्छौँ र हाम्रो रणनीति चाहिँ परिवर्तन गर्छौँ, हाम्रो आन्दोलनको मोडालिटी चाहिँ चेन्ज गर्छौँ।
यो धरानमा मात्र सामूहिक गिरफ्तारी हो कि अन्य जिल्लाहरूमा पनि यही हो?
होइन, यो अहिले हामीले यहाँ सुरुवात गरेका छौँ। हामीले राज्यलाई हामी अब स्वतःस्फूर्त आन्दोलनकारीहरू गिरफ्तारी दिन्छौँ। अब योभन्दा हाम्रो साथीहरूलाई 5-10 जनालाई बिना कारण चाहिँ गिरफ्तार गर्ने, तर्साउने, धम्काउने, मुद्दा दर्ता गर्ने हो भने हामी हजारौँ हजार आउँछौँ नि त, गिरफ्तार गर नि त, मुद्दा लगाऊ नि त भन्ने कुरा हाम्रो हो। अब यो यहाँ सुरुवात भयो भने सबैतिर हुनसक्छ।
हस्, धन्यवाद।
6 जना साथीहरूलाई गिरफ्तार गरेर निरङ्कुश ढङ्गले जने म्याद थप्ने काम गरिएको छ र अहिले शान्तिपूर्ण आन्दोलनभन्दा धरानको हकमा हामीले एउटा कमिलाको अन्डोसम्म पनि क्षति नपुर्याएको स्थितिमा सामान्य जने फकाइ फुलाई त्यहाँदेखि प्रहरी प्रशासनले गिरफ्तार गरेर म्याद थप्नु र कानुनी कारवाही प्रक्रिया अगाडि बढाउनु भनेको गम्भीर विषय हो। निरपराधीलाई जबरजस्ती अपराधी बनाउने काम भइराखेको छ र आन्दोलनरत पक्षहरूलाई यसरी अपहेलित गरेर मानव अधिकार हनन गरेर शान्तिपूर्ण आन्दोलन भनेको नेपालको संविधान भाग 3 अथवा मौलिक अधिकारभित्र पर्ने अधिकार हो। स्वतन्त्र मर्न पाउने र आफ्नो अधिकार संविधानले व्याख्या गरे जस्तै संविधानले व्याख्या गरेको छ आफ्नो अधिकार स्वतन्त्रपूर्वक खोज्न पाइन्छ भनेर। तर संविधानको त यहाँ पाना हेर्ने कहाँ हो रहेछ त? सरकारले त आफ्नो यहाँ के भएको भन्ने कुरो त हामीले बुझेका छौँ नि त। सरकारले पहिचानवादी पक्षहरूको रिस इबिस साधेको हो सरकारले। यस्तो हो भने अब सायद सरकारलाई हामीले सामूहिक गिरफ्तारी दिएर यो चुनौती पनि हो, हामी जे पनि गर्न सक्छौँ।
लगभग गिरफ्तारी चाहिँ कतिजनाले दिँदै हुन्छ आजको
अहिले गिरफ्तारीको संख्या 100 भन्दा बेसी भइसकेको छ। हेर्नुपर्छ, हाम्रो सामूहिक गिरफ्तारी निरन्तर चलिरहेको छ। यहाँ अब यी प्रकारले हाम्रो माग सम्बोधन गरेन भने रातभरि 400-500 भन्दा अझ बेसी संख्या नाङ्छ।
अनि प्रहरीले कहाँ राख्छ?
गिरफ्तारी दिनुको मुख्य कारण चाहिँ हजुर?
अब राख्छ कहाँ? अब हामीलाई त घाँस बाँस कपास त राज्यले दिनुपर्छ। सामूहिक गिरफ्तारी दिएका छौँ। भोकलाई भजन निन्द्रालाई ओछ्यान भने जस्तै हामीलाई चाहिन्छ। र सरकारलाई म के आग्रह गर्न चाहन्छु भने यसरी अत्याचारको सीमा पार भयो तर यसरी रिस इबिस साध्न पाइँदैन। त्यसो हो भने एउटा हाम्रो गार्जियनले, घरको परिवारको आमा बाबुले छोराछोरीलाई रिस इबिस साध्यो भने त्यो छोराछोरीको मनमा के पिर पर्छ, त्यो कुरो सरकारले बुझ्नुपर्छ। हामी चाहिँ के यो फुलबारीको फुल होइनौ, हामी कसैलाई फुल कसैलाई काँडा जस्तो हेर्न पाइँदैन। र यो अहिले एउटा नजिर, शान्तिपूर्ण आन्दोलनको नजिर हो। यो नेपालको इतिहासमा सायद शान्तिपूर्ण आन्दोलनमा यसरी सामूहिक गिरफ्तारी दिएको इतिहास छैन। पहिचानवादीले हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ है भनेर यो सन्देश पठाएको देश विदेशमा रहेर।
अमर सर, एउटा खुलासा गरिदिनुहोस् ल। हिजो जो 6 जनालाई गिरफ्तारी गरिएको थियो, त्यो गिरफ्तारी चाहिँ सेटिङमा भएको थियो भन्ने कुरो बाहिरी हल्ला छ नि, के हो सत्य तथ्य हो?
त्यो गलत, टोटल्ली गलत। आन्दोलनकारीले संयमता अपनाएकोलाई सेटिङ भन्नु हुँदैन। हाम्रो संयमता हो, त्यो हाम्रो इमान्दारिता हो। हामी पहिचानवादीहरू यति इमान्दार छौँ है राज्य भनेर सन्देश दिन खोजेको। हामीले कतै सेटिङ गरेको सुन्नु भएको छ? लडाइँ सेटिङ हुन्छ? लडाइँ सेटिङ हुन्छ? तपाईँ एटम बम पड्काउनुहोस्, म फुस्स आकाशमा अर्को चाहिँ एटम बमले उडाइदिन्छु भनेर सुन्नु भएको छ? सेटिङ हुँदैन कतै राज्यसँग। शान्तिपूर्ण आन्दोलनको हामीले एउटा विश्वमा नजिर बनाउन चाहन्छौँ। राज्यलाई थाहा हुनुपर्छ, हिजो हाम्रो यो संख्याले चाहेको भए प्रहरी प्रशासनमाथि सायद भिड्न सक्ने क्षमता थियो, तर
बेलुका 4 बजेदेखि निरन्तर रूपमा छलफलमा बस्नुभयो त्यो 6 जना जो गिरफ्तारी भएको, तर भरे बेलुका चाहिँ हामी घर घरमा पुर्याइदिन्छौँ भन्ने थियो, तर भएन रहेछ नि त।
हामीलाई लालीपप। अब यसो छ, सुन्नुहोस्, हजुरहरूले पत्रकारिता सुरु गरेदेखि भन्दा पहिलाको आन्दोलनको इतिहासहरू हेर्नु भएको होला। शान्तिपूर्ण आन्दोलनकारीहरूलाई धरपकड गर्दा बेलुका 5 बजे बाइज्जत सम्मानजनक रिहा गर्थ्यो। हामी त्यही आश्वासन र त्यही विश्वासमा थियौँ। तर अन्धो बहिरो सरकार प्रमुख नाम लिँदिन। यस्ता चाहिँ रिसिभी साध्ने सरकार प्रमुखको चाहिँ यस्तो नीतिले गर्दा यहाँ हामी बस्नु पर्यो।
तपाईँको भनाइ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै रिसिपीको कारणले यो परिस्थिति बन्यो।
एब्सोल्युटली, टोटल्ली यही हो। म यहाँबाट एउटा कुरो गर्न चाहन्छु, म आन्दोलनभन्दा थोरै बाहिर सरकारको नियतको बारेमा जानकारी गराउन चाहन्छु। मलाई जहाँसम्म लाग्छ हिजो रवि लामिछानेजीलाई दुःख दिएको यहाँ पुष्टि हुँदो रहेछ, यहाँ पुष्टि हुन्छ। सरकारले रिसिभी साधेकै थिएछ भन्ने पो मलाई लाग्न थाल्यो, शङ्का लाग्न थाल्यो। यहाँ त अब पुष्टि भइगएको छ। हजुरहरूले पत्रकारिता गरेदेखि आन्दोलनको क्रममा धरपकड भएका, शान्तिपूर्ण आन्दोलनमा धरपकड भएका साथीहरूलाई 5 बजी कोण सभामा बाइज्जत रिहार गरेर सम्मानजनक हामीले अहिलेसम्म यस्तै नजिर थियो, तर आज नयाँ नजिर बनिएको छ।
किन त्यसो गर्यो होला सरकार प्रमुख?
इबी साधेको हिजो सरकार प्रमुख अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पहिचानवादी पक्षहरूले यहाँ दुलो दुलो खेदाको त्यही रिसिभी साधेको। त्यसो गर्न पाइँदैन। खबरदार, घरमा बाबु र आमाले छोराछोरीलाई यस्तो अन्याय अत्याचार गर्न पाइँदैन।
तपाईँहरूलाई यो परिस्थिति आउँछ भन्ने पूर्वानुमान केही थियो? अलिकति केही सङ्केत थियो तपाईँहरूलाई?
होइन हो, सङ्केत कहाँ हुने? हामी त आमा र बाबुमाथि तपाईँहरू शङ्का गर्नुहुन्छ। बाबुले करायो, आमाले चाहिँ दुई सिर्कना लगायो भने के शङ्का गर्नुहुन्छ?
तर तपाईँहरू त निरन्तर उहाँहरू विरुद्धमै आन्दोलित भइरहेको होइन, राजनीतिक सङ्गठन शक्ति भएको हुनाले त्यति साह्रो चाहिँ विश्वास कसरी गर्नुभयो?
माया होइन, उहाँहरू विरुद्ध होइन है, होइन। हामी स्वभावैले नेपाली नागरिक हो। गणतन्त्रमा गणतन्त्रको नर्म्स र मूल्य मान्यता अनुसार हामीले चुनेर पठाएको जनप्रतिनिधिहरूप्रति विश्वास नगर्नु भनेको घरमा छोराछोरीले आमा बाबु र गार्जनमाथि विश्वास नगर्नु हो। त्यसो भइकन हामी विश्वास गर्छौँ, राज्यप्रति विश्वास छ, तर राज्यले धोका दियो। यस्तो हुँदो रहेछ। सानी आमाको छोरो पो रहेछ पहिचानवादीहरू, तिग्रे भुस्रे मुङ्ग्रे, पहिचानको अर्थ नबुझ्ने सम्माननीय ज्यूहरूलाई म यहाँबाट पहिचानको अर्थ नेपाली डिक्सनेरी कृपा गरेर तपाईँको हातमा मोबाइल होला सम्माननीय ज्यूहरू, खोलेर हेर्नुहोस् के रहेछ पहिचान भनेको, तिग्रेको मुङ्ग्रेको हो कि पहिचानको शाब्दिक अर्थ के हो, अध्ययन गर्न म हार्दिक अनुरोध गर्दछु।
हिजो समातिनुभएका 6 जना यहीँ इलाकामा हुनुहुन्छ कि अथवा कहाँ हुनुहुन्छ?
हामीलाई अब इलाकामा छन् भन्ने खबर आएको छ, हामीसँग सम्पर्क पनि भएको छैन। अहिले अपुष्टि खबर म्याद थपेर ल्याइएको छ भन्ने खबर आएको छ। पुष्टि खबर हो कि होइन त्यो त प्रहरी प्रशासनले अहिले हामीलाई जवाब दिनुपर्छ। कुन कुन ऐन लगाएर म्याद थप्नु भएको छ, हामी अहिले जवाब माग्छौँ। सरकारले पनि म सम्पूर्ण पहिचानवादी मात्र नभएर नेपाली जनता लगायत विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्छु भने मुकुमलुङ आन्दोलनको पक्षमा यो अहिले हामीले बोल्दै गरेको विषयमा कम्तीमा सेयर र लाइक गरेर सहयोग गरिदिन पनि म हार्दिक अपिल गर्दछु।
अब माथि केन्द्रमा वार्ता भइरहेको रहेछ होइन, वार्ता कमिटी 4-4 जनाको वार्तामा बसिराख्नु भयो होला। पक्राउ परेकाहरूको रिहाईको माग त पक्कै पनि हुन्छ नै होला त्यहाँनिर होइन? कि के छ तपाईँले केही सम्पर्कहरू?
होइन, वार्ता कस्तो हो भन्दा नि, एउटा कुरो तपाईहरूले सरकारले हामीलाई अल्मलाउनको लागि वार्ता टोली बनाएको जस्तो देखिन्छ। एउटा सहसचिवको संयोजकतामा वार्ता भनेको सिङ्गो पहिचानवादीको अपमान हो। मन्त्री स्तरीय वार्ता हुनु पर्थ्यो। त्यत्रो चाहिँ निर्णय गरेर सरकारले निर्णय गरेर ल्याएको केबल कार परियोजना व्यक्तिले त गरेको होइन निर्णय। त्यसो भएकोले यो हाम्रो अपमान गरिएको छ। फेरि पनि हामी अपमान सम्झिँदैनौँ। सरकारले हामीलाई सम्मानजनक वार्तामा आउनुहोस् भनेर पत्र पठाएपछि हामी वार्तामा जान्छौँ र त्यो वार्तामा हाम्रो पहिलो चरणको माग अहिले आएको छ। प्रेस विज्ञप्ति आउँछ, त्यो प्रेस विज्ञप्तिमा के उल्लेख छ म अहिले प्रेस विज्ञप्ति सार्वजनिक नभइन्जेल म हजुरहरूलाई सार्वजनिक गर्न मिल्दैन भन्दा पनि केन्द्रबाट सर्कुलर आएपछि सार्वजनिक हुन्छ।
अब भोलिको यो जुन आम हडताल छ नि तपाईँको पूर्व घोषणा, 21 र 20 र 21मा खारेज केबल कार निर्णय खारेज नभए आम हडतालको कुरा छ होइन, के हुन्छ त अब अहिले? किनभने धेरैजनाले सोधिराख्नु भएको छ भोलिदेखि के हुन्छ भनेर।
होइन, ठिक छ, मैले होइन, यो के हुन्छ भन्ने कुरो त अहिले अब हामीले ल्याएको योजना के हो भन्दा शान्ति पहिला त ताप्लेजुङ जिल्ला बन्द रह्यो, त्यस पछाडि अलिकति मेची राजमार्ग, यो तमर करिडोर लगायत तिनजुरे र चाहिँ तेह्रथुमका करिडोरहरू मात्र बन्द गरेको थियौँ। हिजो र आज चाहिँ 9वटा जिल्लामा तराईका 3 र पहाडी जिल्ला 6वटा जिल्लामा हामीले यातायात बन्द गरेको थियौँ र यस पछाडि पनि सरकारले हाम्रो कुरा सुनवाई गर्दैन भने अर्को कार्यक्रमहरूको सेड्युल बनिएको छ। तर बीचमा राज्यले पत्रचार गरेकोले अब यो अहिले माथि चाहिँ केन्द्रमा, माथि भन्नु पर्यो, अब माथि रहेछ होइन, माथि केन्द्रमा चाहिँ तपाईँको वार्ता भइरहेछ, त्यो वार्ताले के निर्णय ल्याउँछ त्यस पछाडि भोलिको कार्यक्रम आउनेछ। 8 जना र आज थप 3 जना भन्ने सुन्दैछु, यो 3 जना पुष्टि भएको छैन, गर्दा 8 6 14 र त्योभन्दा अगाडि ताप्लेजुङ जाने बन्दको बेलामा 3 जना
14 3 17, यदि 3 जना पुष्टि भयो भने 20 जना भयो।
17 20 जना धरपकड भएको छ। र अब अरू कुरो त के भन्नु, दुःखको साथ मैले मुकुमलुङ आन्दोलनमा घाइते हुने हाम्रा मित्रहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि दिन चाहन्छु। तपाईहरूले हाम्रो विषयलाई राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। हवस्।